नमस्कार, मन्थन टुडेको तेस्रो एपिसोडमा छौँ। 38 वर्षको साङ्गीतिक यात्रामा 35वटा बाजाहरू, 35वटा भन्दा धेरै बाजाहरूसँग खेल्दै आउनुभएका मूर्धन्य आवाजका धनी कृष्ण भक्त राईसँग आज हामी छोटो कुराकानी गर्नेछौँ। कृष्णजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई पनि र मन्थन टुडेलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँको यो पूर्वाञ्चल यात्रा जुन साङ्गीतिक यात्रा कस्तो रह्यो?
एकदमै रमाइलो रहेको छ, ताकि रमाइलो धेरै अर्थमा, ताकि म किपोट मेरो आफ्नो बाबुबाजेहरू भएको ठाउँ भोजपुर जिल्लाको हसनपुरबाट सुरुवात गरेको मेरो कार्यक्रम जुन माघ 1 गतेदेखिको यात्रालाई यहाँ आएर यतिखेर इटहरीसम्म आइपुग्दाखेरि एकदमै रमाइलो पनि र एकदमै एउटा इतिहासपूर्ण ढङ्गले पनि एउटा यसलाई मैले लिएको छु कि धेरै धेरै पहिला पहिलाका भाइहरूलाई साथीहरूसँग पनि जो काठमाडौँमा हुँदाखेरिको अवस्थामा मलाई धेरै कुराहरूमा साथ सहयोग गर्नुहुने भाइ गोपाल भाइसँग पनि हाम्रो भेटघाट भएको छ। र हाम्रो कृष्णजी यहाँको त झन् साह्रो हाम्रो त 2047-48 सालदेखिको हाम्रो यात्रा यहाँ आज यसरी बसिरहनु पाउँदाखेरि चाहिँ मलाई अत्यन्तै एकदम भित्री आत्मादेखि नै गौरवान्वित नै भएको छु।
म तपाईँको त्यो दुःखदायी अतीतसँग कोट्याउन त चाहन्न। जन्मिँदै अर्काको जमिनमा जन्मिएको कान्छा छोराको रूपमा मैले आफ्नो बुवा आमाहरू कसैको अध्याय गरेर जीवनयापन गरिरहेको अवस्थामा अब त्यसलाई म सम्पन्न र विपन्नको वर्ग तुलना त गर्न सक्दिनँ, तर पनि त्यो एक प्रकारको अभावपूर्ण जीवन, त्यहीमाथि पनि शारीरिक रूपमा पनि तपाईँ अलिकति असक्षम पनि भन्दिनँ, भाग्य कर्म त्यस्तै हो। त्यो जिन्दगी सायद एकदमै दुःख रह्यो होला।
एक्ज्याक्टली।
अलिकति छोटो हाम्रो दर्शकहरू सुन्न चाहन्छन् तपाईँको मुखारबिन्दबाट त्यो जिन्दगी कस्तो।
एक्ज्याक्टली कृष्ण सर, यहाँले भन्नुभयो जस्तो हामी त्यो लेभलबाट जन्मिएको होइन जुन कि दुःख भनेर भन्ने कुरा, सुख कस्तो हुन्छ भनेर भन्ने कुरा अनुभूति अहिलेसम्म पनि पाइएको छैन। तर यहाँहरूको जुन माया ममता छ यसैलाई नै सुख हामीले सम्झेका छौँ। अरू भौतिक सुख सुविधाहरू के के छन् ती त एकदमै आफ्नो कल्पनाभन्दा टाढाकै कुरा रहेको छ। र लगभग 2041 सालदेखि मैले बाँसुरी, मादल त गाउँमा पाइने बाजाहरू यिनै हुन्, यी त मैले बजाउँदै नै मेरो आफ्नो दिनचर्याहरू बिताइरहेँ। गाउँको एउटा अन्कन्टार ठाउँमा, धनकुटाको एउटा विकट ठाउँ हो आहाले, जहाँ जन्मिएको, हजुर आहाले 8 दिलुङटार भनेर भनिन्थ्यो, हालको साँगुरीगढी गाउँपालिका अन्तर्गत पर्छ। र यहाँ म जन्म अब यसो त्यहाँको दिनचर्याहरू चाहिँ मेरो बाँसुरीको धुनहरूसँगै, अनि पहिला म रेडियो सुन्थेँ, अनि रेडियो सुनेर त्यसकै स्वरहरूसँगै म खेल्ने गर्थेँ बाँसुरी अनि मादल। अनि 42 सालबाट लगभग 42 सालको सुरुवातबाट मैले सारङ्गी जब समाएँ त्यस पछाडि मेरो रियल लाइफ त्यसले अलिकति फड्को मार्नुलाई चाहिँ मलाई त्यसले सहज बनायो कि गाउँघरमा वरतिर परतिर छरछिमेकमा यति सानो उमेरमा अनि एउटा त्यो पनि एउटा दृष्टिविहीन मान्छेले चाहिँ सारङ्गी बजाउन सक्दो रहेछ भनेर भन्ने खालको एउटा जुन त्यहाँ समाजमा छाप बनाइयो। पहिला धेरै खालको दुःखका क्षणहरू हुँदा हुँदाखेरि पनि जब सारङ्गीसँग मेरो सम्बन्ध जोडिएपछि मान्छेको हेराइको दृष्टिकोणहरू पनि केही परिवर्तन भयो। अब यसले केही गर्न सक्छ कि भनेर भन्ने खालकाहरू पनि रह्यो। अनि हुँदा हुँदा त्यसरी नै मेरो 2-4 वर्ष गाउँमा चाहिँ समय बित्दै गयो। जब बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, त्यस पछाडि रियल परदेशी लाइफ मेरो सुरुवात भयो। अध्ययनको सिलसिलामा म धरान झरेँ।
दुःखै दुःख थियो होला, सामाजिक विभेद त एक ठाउँमा छँदैछ। त्यो तपाईँ स्कुल के अरे धरानको ज्ञानचक्षु विद्यालयमा भर्ना हुँदै गर्दा तपाईँ लगभग 13 वर्षको हुनुहुन्थ्यो। त्यतिखेर तपाईँको सपनाहरू के थिए? त्यो जीवन स्मरण गर्दा कस्तो पाउनुहुन्छ?
मैले जब गाउँ छोडेर धरान झरिसकेपछि, धरानको यात्रा गरिसकेपछि मेरो चाहना त अब एउटा पढ्नुपर्छ भनेर भन्ने, अब मैले पढ्नुपर्छ भनेर भन्ने कुरा पनि मैले एकदमै कल्पना गरिरहँदाखेरिमा अनायासै एकजना व्यक्ति जो हरिकुमार राई हुनुहुन्छ, उहाँले चाहिँ उहाँद्वारा चाहिँ यो क्रम जारी भयो, स्कुलसम्म जोडाइदिने काम भयो। त्यस पछाडिबाट चाहिँ म अब पढाइको साथसाथै सङ्गीत नै अगाडि बढाउनुपर्छ कि भनेर भन्ने पनि मेरो मान्यता थियो। तर होइन, एक किसिमले पढाइलाई पनि अगाडि बढाउनुपर्छ नि भनेर भन्ने त पनि भयो। तर पढिरहँदाखेरिमा पनि मेरो धुनहरू चाहिँ सङ्गीततिर नै गइरहेको देख्दाखेरि कि त्यहाँको सर मिसहरूले पनि भन्नुहुन्थ्यो, कृष्ण भक्त तिमीले सङ्गीतमा नै पनि तिमीले केही न केही गर्न सक्छौ भनेर भन्नुहुन्थ्यो। र अब स्कुलमा बस्दाखेरि त एउटा कुनै लाउरेकै छोरा जस्तै भएर बसिन्थ्यो, होस्टेलमा बसिन्थ्यो। तर जुन बेलामा स्कुलबाट निस्केर जाँदाखेरिको क्षणहरूमा बडो, किनभने आफूसँग लाउने कपडाहरू पनि हुँदैन थियो, घरबाट एउटा गाउँमा जन्मेको, यानि कि यतिसम्म एक जोडी चप्पलसम्म पनि किन्ने हैसियत हुँदैन थियो। त्यस्तो तरिकाले पनि बसियो। त्यहाँका सर मिसहरूले भन्नुहुन्थ्यो, तिमी त कुनै लाउरेकै छोरा जस्तो देखिन्छौ हेर्दाखेरि भनेर भन्ने कुराहरू पनि अब त्यहाँ सुन्नु पाइयो। तर अब वास्तविक आफ्नो रियल लाइफ चाहिँ एकातिर थियो, ठिक त्यसको विपरीत थियो। अनि कहिलेकाहीँ त्यसमा पनि बुवा आमा नभएको दाईहरू मात्रै हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यसमाथि पनि अब दाई, एकजना दाई त बित्नुभयो, त्यस पछाडि म 4 क्लासमा पढ्दा पढ्दै दाई बित्नुभयो, उहाँसँग भेट्ने मौका नि मिलेन। अनि अहिले अब हुँदाहुँदा त्यो ठाउँमा जहाँ म जन्मेको ठाउँमा चाहिँ एकजना दाई हुनुहुन्थ्यो, जेठो दाई, उहाँ नि बित्नुभयो। त्यस पछाडिबाट चाहिँ त्यहाँ अब अहिले एकदमै अब रहेको त मै मात्रै रहेँ मेरो परिवारमा, मेरो खालकहरूमा।
ओके कृष्णजी, तपाईँ ज्ञानचक्षुमा अध्ययन गर्नुभयो, त्यहाँको सम्पूर्ण पृष्ठभूमि त यहाँलाई अवगत भएकै छ। अब हाम्रा देशमा हजारौँ दृष्टिविहीनहरू छन् होइन? अब पूर्वाञ्चलमा मात्रै एक मात्रै विद्यालय होला होइन?
नेपालभरिकै हो एकमात्र दृष्टिविहीनहरू को लागि मात्रै भनेर चाहिँ त्यहाँ यो हाम्रो धरानको पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय मात्रै नै हो।
को लागिलाई खोलिएको पूर्वाञ्चल चक्षु विद्यालय
किनभने अरू पोखरामा पनि छन्, अब ती काठमाडौँमा पनि छन् होला, तर चाहिँ त्यहाँ चाहिँ इन्टिग्रेटेड भएर पढ्नुपर्छ, यानि कि साइटेड र ब्लाइन्ड मिसिएर पढ्नुपर्छ।
छ। 38 वर्षको साङ्गीतिक यात्रा बिताइसक्नुभयो, 35वटा भन्दा धेरै बाजाहरू बजाउनुहुन्छ। तपाईँ एक आफैमा देशको लागिलाई एउटा सम्पत्ति हो र यो दृष्टिविहीनहरूको लागिलाई सरकारले के कदम चालेदेखि राहत हुन्थ्यो?
एकदमै महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दृष्टिविहीनहरूको लागि राम्रो आफ्नो तरिकाले बाँच्नको लागि पहिलो कुरो त सिस्टम नै आवश्यक छ। यानि कि सिस्टम भनेर भन्ने चिज यति ठुलो, यति बलियो हुँदो रहेछ ताकि एउटा म दुई चारवटा केही केही बाहिरतिर जापानका केही ठाउँहरूमा घुम्दाखेरि, हङकङतिर घुम्दाखेरिको मेरो अनुभव, त्यहाँ त बेग्लै तरिकाले चाहिँ यो जुन हरेक अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो आफ्नो किसिमको रो बनाइदिएको हुँदो रहेछ। र यतिसम्म कि जापानमा त दृष्टिविहीनहरूले आफै गाडी चलाएर हिँडेको पनि देखियो, अनुभूति गरियो भनेर भनेपछि त्यतिसम्म त हामी कल्पना नगरौँ।
हामी जापानसँग तुलना गर्ने हो भनेदेखि नेपाल चाहिँ कुन स्टेपमा छ, कति पर्सेन्टमा छ?
त्यो त जिरो लेभलमा छ, Zero लेभलमा छ।
Zero level. Okay sir.
त्यसो भएको हुनाले दृष्टिविहीनहरूको लागि पहिलो कुरा चाहिँ सिस्टम भनेर भनेको यस्तो खालको सिस्टम हुनु पर्यो कि नर्मल बाटो काट्नु सजिलो हुने सिस्टम एउटा बनाउन सकिन्छ, जुन चाहिँ त्यो एउटा बत्ती चाहिँ लगभग लगभग एउटा बत्तीको लागि 10-15 हजार खर्च हुने रहेछ मैले यसो क्यालकुलेसन गर्दाखेरि। त्यस्तो खालको एउटा सिस्टमबाट सुरुवात गरियो भने पनि दृष्टिविहीनहरूको लागि एउटा राम्रो कम्तीमा सजिलोसँगले हिँड्नु डुल्नु त पायो। अनि यो जुन हाम्रो बाटोको बिचबिचमा चाहिँ बिजुलीको पोलहरू जताततै जहाँ त्यहीँ राखिएको हुन्छ,
हाम्रो त सार्वजनिक भवनहरूतिर, हस्पिटलतिर भयो, सार्वजनिक पालिकाहरूतिर भयो, स्थानीय उतिर पनि अहिले त बनाउन थालेपछि योभन्दा अगाडि त एउटा अपाङ्ग मैत्री बाटोसम्म पनि थिएन नि।
छँदै छैन। र यही कुरा मैले यहाँ जोड्नु खोजिरहेको थिएँ कृष्ण सर। पहिलो कुरा अपाङ्ग मैत्री वातावरण र अपाङ्ग मैत्री बाटो यो कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि सरकारी ओहदामा बसेका सरकारी कार्यालयहरूबाट नै सुरुवात हुनुपर्छ। अनि मात्रै, अनि अहिले त जे जति हामी बाँचेको छौँ समाजका जो चेतनशील अपङ्गता भएका व्यक्तिहरूलाई पनि केही न केही हामीले माया दिनुपर्छ भनेर भन्ने खालको सोच बोकेका व्यक्तिहरूको चाहनाले मात्रै हामी बाँचेको छौँ। सरकारबाट त हाम्रो लागि केही पनि छैन।
सरकारको यस पक्षमा अवश्य ध्यान जाला नै। 1600वटा गीतहरू रेकर्ड गरिसक्नुभयो।
हजुर।
होइन?
हजुर।
र यो 1500-1600 गीतहरूमा सबैभन्दा कालजयी त यहाँको गीतहरू सबै कालजयी नै छन्। तपाईँको दिललाई छुने, हामी दर्शकको दिललाई त, श्रोताको दिललाई त छुइ नै सकेको छ, छुएको छ। तपाईँको दिललाई छुएको आफ्नै सृजना कुन गीत जस्तो लाग्छ?
अहिलेसम्मको चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ चिनाउने कृष्ण भक्त राई भनेर चिनाउने गीत नमुछे आमा दहीमा टिका नै रह्यो।
त्यो त एकदमै जीवन्त गीत हो।
हजुर।
त्यही गीतबाट कृष्ण भक्त राई कृष्ण भक्त भएर निस्क्यो होइन?
हजुर हजुर।
हामी छोटो एकै टुक्का मात्रै सुनौँ सर।
हुन्छ। त्यो बेला जुन बेलामा चाहिँ अहिले पनि त्यो ठाउँमा बसेर जब दसैँ तिहार लाग्छ त्यस पछाडि सबैजना अब घर जाने भनेर भन्दाखेरि
यहाँ एक चिया पनि छ है सर।
ओहो, चिया चाहिँ म नखाउँ, तातो पानी चाहिँ खानुपर्छ।
है यहाँ तातो पानी एउटा।
हजुर, तातो पानी चाहिँ।
Okay okay.
र त्यसो भएको हुनाले यो यसको चाहिँ वास्तविक पात्र मै आफै पनि हो भनेर भन्ने लाग्छ। तर यो चाहिँ वास्तवमा कारगिल युद्धमा पर्दाखेरि रियल लाइफमा उहाँले जो चाहिँ यस गीतका गीतकार हुनुहुन्छ लक्ष्मण रायमाझी, उहाँ बितिसक्नुभयो। अनि सङ्गीतकार नारायण रायमाझी हुनुहुन्छ र उहाँले रियल आफ्नो लाइफमा लेख्नुभएको गीत सबैको मिल्दोजुल्दो त्यही नै बन्यो। एक टुक्रा है त। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
वाह, धन्यवाद यहाँलाई।
हजुर।
कृष्णजी, म अलिकति अब साङ्गीतिक यात्राकै कुराहरू गर्दाखेरि म अलिकति सङ्गीत आफैमा बुझिने, संसारमा कुनै पनि सङ्गीत भनेको त्यस्तो भाषा हो जसले जहाँ कहीँ जहाँ बसेर पनि बुझ्न सक्छ।
हजुर।
एउटा सानो बच्चा 6-7 वर्षको बच्चाले माया र प्रीति आउने र जाने, कहिले लाने र कहिले भेट्ने, कहाँ भेटौँ र कसो गरौँ भनेर त्यो विषयवस्तुमा गीत गाइरहेको छ।
हजुर।
बाल मनोसाइकोलोजी, मनोविज्ञानलाई त पक्कै पनि असर गर्यो।
हजुर।
यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
एक्ज्याक्टली, यो पनि अत्यन्तै राम्रो सन्दर्भ यहाँले जोड्नुभयो कि मायाका धेरै शाब्दिक अर्थहरू छन्। एउटा छोरी मान्छेले छोरा मान्छेलाई अथवा छोरा मान्छेले महिलाले पुरुषलाई, पुरुषले महिलालाई गर्ने माया मात्रै माया होइन। माया त अथाह छ, जुन समुद्रको गहिराई भन्दा, समुद्रको चौडाइ लम्बाइ भन्दा, हिमालभन्दा अग्लो, यो चाहिँ धरतीभन्दा ठुलो मायालाई जतिसम्म फैलाउन सक्यो त्यतिसम्म छ कि बाउले छोरालाई गर्ने माया,
त्यो पानी आयो।
छोराले बुवालाई गर्ने माया, आमाले छोरीलाई गर्ने माया, छोरीले आमालाई, अथवा हरेक यी यावत खालका मायाहरू छन्, जुन मायाहरू चाहिँ मायाको नाममा हामीले गीत सङ्गीतमा पनि खालि हामीले एकदम महिला र पुरुष बिचको मायालाई मात्रै हामीले फ्रन्टमा ल्याउन खोजियो, तर त्यो मात्रै माया होइन कि अबको यतिखेर समाजलाई दिशा निर्देश मतलब समाज परिवर्तन गर्नु छ भने मायाका शाब्दिक अर्थहरू पनि गीतमा उत्रिनुपर्छ भन्ने मेरो सोच हो।
अब तपाईँहरू त सर्जक, सृजना नगरिकन तपाईँहरू बस्नै सक्नुहुन्न।
हजुर।
यसो यहाँहरू जस्तोहरूले बाल बच्चाहरूको, बाल गीतहरूको, बाल मनोविज्ञानमा आधारित गीतहरूको सृजना गरिदिएदेखि हुन्थ्यो नि।
मैले अब त्यो सोच छ कि अबको युग परिवर्तन गर्नु छ भनेदेखि पहिलो कुरा, हामी बिचको जो युवा सञ्चार जगतमा हामी अहिले युवा जमातमा छौँ अहिले, र म त अझ त्योभन्दा अलिकति बिचको, तपाईँ हामी उस्तै नै हो। कृष्ण नाम पनि हाम्रो कृष्ण कृष्ण छ, सहयात्रा पनि हामीले धेरै गऱ्यौँ। तपाईँ हामी एउटै लेभलको जस्तो मलाई लाग्छ, मतलब उमेरले।
ओहो, हामी
त्यसो भएको हुनाले तपाईँ हामीले अब र सम्पूर्ण युवा जगतका साथीभाइहरूले पनि मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि बच्चाहरूलाई सकारात्मक सोच, कुनै पनि चिजमा सकारात्मक मायाको सन्देशहरू बाँड्न सक्नुपर्छ।
बाल मनोविज्ञानलाई आधारित गीतहरूको सृजना होस्, यहाँको चाहना हो
पनि हो। र मैले पनि त्यही सृजनामा म लागिरहेको छु। अब लगभग अब वैशाख महिनासम्ममा बालहरूको लागि सकेसम्म बाल गायकहरूलाई नै राखेर हुन्छ कि अथवा भएन त आफैले गाएर भए पनि एउटा चाहिँ बनाउने सोच छ।
एउटा सङ्गीतकै तपाईँको साङ्गीतिक जीवनयात्राकै क्रममा तपाईँको जुन सङ्गीतहरू छन्, जुन सृजनाहरू छन्, लगभग पूर्वेली भाकामा प्राय देखिन्छन्। तर नेपाल त त्यस्तो ठाउँ हो जहाँ चाहिँ वल्लो डाँडा र पल्लो डाँडामा विभिन्न भाकाहरू छन्। जस्ता हामीसँग रहेका हामी पूर्वको लोक के अरे भाकाहरूमा छौँ, यहाँदेखि अलिक उता जाने भने काठे भाका, त्यस पछाडि उता जाने भने चुड्का भाषा, त्यस पछाडि अझै उता जाने भने देउडा भाका, अनेक अनेक भाकाहरू होलान्।
हजुर,
होइन? अनि हाम्रा श्रोता दर्शकहरू कृष्ण भक्तले यी पूर्वदेखि अलिक पश्चिमतिर, अलिक उतै गएर अझ सुदूरपश्चिमतिर गएर पनि कुनै गीतहरू गाइदिएदेखि हुन्थ्यो भन्ने लाग्दो हो।
हजुर, यो पनि मेरो अनुभूतिको कुरा रह्यो, यहाँले निकाल्नुभयो। म पूर्वमा जोडिएको त भर्खर विगत लगभग 7-8 वर्ष मात्रै हुँदैछ। बाँकी मेरो धरानबाट सुरुवात भएको मेरो साङ्गीतिक यात्रा सुदूरपश्चिमसम्मको पुग्दाखेरि र पश्चिम मध्यपश्चिमका केही प्युठान, पाल्पा लगायतका केही ठाउँहरूमा पुग्ने क्रममा चाहिँ मैले केही केही गीतहरू, पश्चिमी गीतहरू पनि मैले गाएँ।
एउटा सुनौँ न,
देउडा गीतबाट पनि मैले गाएँ।
सुनौ न सर।
हुन्छ, देउडा गीतको एक टुक्रा अनि कौडा र कौडा पनि म गाइदिन्छु है, किनभने हामी गुरुङ, हामी जनजातिहरूको एउटा कौडा पनि हो एकदमै।
हस् हस्।
त्यो भएको हुनाले असाध्यै मलाई मनपर्ने। सुरुमा देउडाबाट है। ए पैया गुडन लाग्या, ए बम्बई जाने रेलका गाडी। अब यो चाहिँ देउडा भयो। अर्को एउटा कौडा मैले पछिल्लो समयमा गाएँ। आहा चिनिना मैले सत्य राम राम, कसकी छोरी हौ नानी, ढल्की नाच्ने छम छम, चिनिना मैले सत्य राम राम। पछिल्लो समयमा अब पूर्वेली लोक सङ्गीतलाई विशुद्ध जो चाहिँ नि पुरानो पुरानो हराइसके, लोप भइसकेका पूर्वेली लोक सङ्गीतहरूलाई चाहिँ मैले उत्थान गर्नुपर्छ भनेर एकचोटि फेरि योगदान गर्नुपर्छ भनेर भन्ने लाग्दछ। र यसको बिचमा विशेष गरेर जनजातिहरूले बजाइने बाँसको बाजाहरू, बाँसको प्रजातिबाट 108वटा बाजाहरू चाहिँ बनाउन सकिन्छ। यो चिजहरूलाई चाहिँ पनि मैले प्रोडक्सनमा ल्याउने मेरो सोच छ।
बाँसबाटै 108वटा बाजा
जुन चाहिँ त्यो विशुद्ध एकदम जनजातिहरूले मात्रै प्रयोग गरिने चिजहरू छन्, त्यो चिजहरूलाई मैले यो आउँदो वैशाख जेठसम्म भित्रमा चाहिँ नि एउटा केही न केही गर्छु भनेर भन्ने एउटा बाचा मैले सोच पनि गरेको छु र म गर्छु पनि।
यतिखेर तपाईँ खेलेको ठाउँ, तपाईँ हुर्किएको ठाउँ, तपाईँले आफूलाई तिखारेको ठाउँ मा हुनुहुन्छ, त्यही भूमिमा हुनुहुन्छ। अहिले यहाँका आफ्ना साथीहरू कसै कसैलाई सम्झिनुहुन्छ?
म एकदमै सम्झिनु बिर्सिनु नहुने क्षण, हुन त धेरै यात्रा गरियो पूर्वमा, तर यो जुन मोरङ जिल्लाको बेलबारीसँगको मेरो सहकार्यता कहिले पनि मैले भुल्नु सक्दिनँ र भुल्नु मिल्दैन पनि। किनकि जुन बेलामा कुनै समयमा म सङ्गीत क्षेत्रबाट चाहिँ झनै झनै फ्रस्ट्रेट हुनुपर्ने अवस्था थियो। त्यो चिजलाई मलमपट्टि गरेर यहाँसम्म चाहिँ अहिले साहसहरू छरिएका सपनाहरू, भत्तभुङ्ग भइसकेको सपनाहरूलाई छरिएर फेरि सँगालेर चाहिँ यहाँसम्म एउटा आउने वातावरण बेलबारीले चाहिँ त्यो यति यति ठुलो गुण लाउनु भएको छ। करिब आजभन्दा झनै 8-10 वर्ष अगाडि होला, 70 साल अथवा 68 69तिर होला, एकल साँझ गरियो। त्यसमा जुन कारणले गर्दाखेरि चाहिँ म एकदमै चाहिँ म एकदम अब के गर्ने हो, जिन्दगीलाई कतापट्टि चाहिँ मोड्ने हो भनेर भन्ने एकदमै धौधौ भइरहेको बेलामा यो एउटा दुखिरहेको घाउमाथि चाहिँ मलमपट्टि गरिदिनु भयो। यसमा बेलबारीवासी सम्पूर्णलाई चाहिँ म एकदमै भित्र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
यहाँहरूलाई त्यो लाइट बलिरहेको छ, अब उज्यालो भइरहेको छ, अहिले रात परिरहेको छ, यो अनुभूत हुन्छ नि?
यो अनुभूति चाहिँ हो, यो चाहिँ के हो भन्दाखेरि आँखाको कारणले होइन कि शरीरको रिफ्लेक्सन, जुन चाहिँ बत्ती कतापट्टिबाट बलिरहेको छ त्यो कुरा चाहिँ एउटा अनुहारमा पनि उज्यालोपन, एक खालको स्पर्श आउँछ।
कस्तो हुन्छ त्यो?
त्यो स्पर्शको कारणले गर्दाखेरि दिन रात अँध्यारो उज्यालो यो चाहिँ थाहा हुने कारण त्यो हो। तर बिल्कुलै कोठाभित्र मात्रै बसिरह्यो भने अलिकति त्यो पनि अलिक गाह्रो हुन्छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। मैले यहाँसँग धेरै लामो कुराकानी गर्न छ, अब यो फ्रेमभित्र अटाउन सम्भव छैन, त्यसैले म यो कार्यक्रमलाई छोट्याउने पक्षमा गइरहेको छु। छोट्याउनुभन्दा अगाडि यहाँको धेरै सिर्जनाहरू हामीले सुन्न पर्नेछ। एउटा बिनायो कङकङ अथवा यहाँलाई मन परेको अथवा यहाँले अहिले रिलिज गर्दै गरेको गीत सुनौँ।
डालीमा फुल्छ भमरा घुम्छ, यो मनले भन्छ लाइराखौँ माया नि लै लै जुनीभर हुन्छ, लाइराखौँ माया नि लै लै जुनीभर हुन्छ। बिना यो कङकङ, बिना यो कङकङ, ए कान्छी घुम्न जाउँ लै लै मलाया हङकङ, ए कान्छी घुम्न जाउँ लै लै मलाया हङकङ।
नमुसे दैमा टिकाको पछाडि बिचको यो बिचको कुनै एउटा गीत यहाँलाई मनपर्ने?
एउटा त्यस बिचको त्यस पछाडि काम गर्दै आउने क्रममा चाहिँ सबैले पूर्वाञ्चलमा अत्यन्तै रुचाइएको गीत पनि थियो, यो धरती आकाश जस्तै भयौँ मिलन अब हुने छैन। यो पनि असाध्यै नै यहाँले मन पराइदिनु भएको थियो, तर यो चाहिँ आधुनिक गीत रह्यो। यो पनि एक टुक्रा है त।
ओके।
धरती आकाश जस्तै भयौँ मिलन अब हुने छैन, धरती आकाश जस्तै भयौँ मिलन अब हुने छैन, नरुनु है तिमी अब म पनि तारुने छैन, नरुनु है तिमी अब म पनि तारुने छैन, धरती आकाश जस्तै भयो मिलन अब हुने छैन।
म अलिकति अघि पारिवारिक उमै आउँदाखेरि मैले सोध्न हुन्थ्यो हुँदैन थियो, अहिले यहाँको जीवनसङ्गिनी बिरामी हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, यो बारेमा तपाईँ केही सेयर गर्न चाहनुहुन्छ?
एक्ज्याक्टली यो किनभने मैले यही अभियान मैले काठमाडौँमा चलाइरहेको छु र यही अभियानबाट मैले किन मै माग्नु ढुङ्ग्रो लुकाउनु भनेर भन्ने कुरा पनि नहोला। मैले अहिले चाहिँ उनैको भनाइअनुसार अब विगत 3 वर्षदेखि मैले चाहिँ यता भनौँ न उपचार गराउँदै नै आइरहेको हो। अनि अहिले चाहिँ अलिकति रोगले अलिक तीव्र गति लिएको कारणले गर्दाखेरि मैले सहयोग माग्नै पर्ने अवस्था भएको हुनाले गर्दाखेरि विभिन्न लाइन एप्सहरूमा अनि त्यस पछाडिबाट तपाईँको अब हरेक व्यक्ति सबैसँग चाहिँ मैले सहयोगको अपिल गरेको थिएँ। यो सहयोग अब लगभग यही महिनाको 16 गतेसम्मको 16 गतेबाट चाहिँ एकदमै वैधानिक तरिकाले नै यो अभियानलाई चाहिँ बन्द गर्ने पनि सोच मैले गरिरहेको छु र धेरैले यसमा साथ सपोर्ट पनि गर्नुभएको छ। हिजो एकजना बहिनीले पनि यहाँ इटहरीमै भेटेर अलिकति सहयोग गर्नुभयो। अनि त्यस्तै तरिकाले चाहिँ नि अब अस्ति यो माघ पुस 18 गते एकल साँझ गरियो काठमाडौँको होटल फलाइचामा। अनि त्यस्तै त्यस्तै तरिकाले हुँदा हुँदा लगभग 3.5 लाख जति चाहिँ अब जम्मा भएको छ। जम्मा उनको भनाइअनुसार 4,80,000 रुपियाँ चाहिने, अनि त्यति जुटाउनु छ। अनि त्यस पछाडि चाहिँ अब उनलाई अब रोगको अब हुने र नहुने एकचोटि त किनभने बाँचुन्जेल सास भइन्जेल आश हुन्छ नि, त्यो हिसाबले म लागिरहेको छु। यो यहाँले सुन्नुभएको सही कुरा हो र अब यहाँहरू यो कुरा राखिरहँदाखेरिमा यहाँहरूलाई जे लाग्छ, जे जस्तो लाग्छ, यदि इच्छा भएदेखि, चाहना भएदेखि यहाँहरूले पनि गर्नु सक्नुहुनेछ भनेर भन्ने कुरामा म हिचकिचावट म हुने छैन। र
ओके कृष्णजी, तपाईँले एकदमै आफ्नो समय अभाव रहँदा रहँदै पनि हामीलाई मन्थन टुडेलाई र उज्यालो प्रदेश टिमलाई समय दिनुभयो। यहाँको आगामी प्रोजेक्टहरू सफलताको शुभकामना, भाउजूको सुस्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना। यहाँलाई धेरै धेरै धन्यवाद कृष्णजी।
हजुर, यहाँलाई हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ओके, अब